जेनरल मान्छेले बुझ्नु त्यही त, क्लाउड भनेको त त्यही बादल हो, पानी पर्छ भन्ने बुझिरहेको हुन्छ, होइन? इभन सुरु सुरुमा के अरे फर्स्ट टाइम सुन्दाखेरि पनि, होइन, क्लाउड भनेको के हो, त्यो साँच्चै नै त्यो हावामै कतै डेटा बस्छ कि भन्ने पनि हुन्थ्यो फर्स्टमा। थाहा नहुँदाखेरि त्यही त हुन्छ नि मान्छेलाई, होइन? तर बुझ्नुपर्ने कुरा के हो क्लाउडमा भन्दाखेरि चाहिँ क्लाउड भनेको के हो नै बुझ्नु पऱ्यो नि त। क्लाउड भनेको त नेटवर्क अथवा ग्रुप अफ अथवा computer or group of computers, होइन, that can be accessed through internet। त्यो मेरो कम्प्युटर नहुनसक्छ, अर्कोको कम्प्युटर हुनसक्छ। त्यो चाहिँ थ्रु इन्टरनेट एक्सेस गर्न सकिन्छ, त्यसलाई युज गर्न सकिन्छ भने त्यो क्लाउड हो, होइन? त्यो नेटवर्क क्लाउड भयो। त्यसमा केही हामीले काम गर्छौँ, केही प्रोसेसिङ गर्छौँ, केही कम्प्युटेसन गर्छौँ भने त्यो क्लाउड कम्प्युटिङ भयो। मेरो कम्प्युटर होइन, मैले अरू कसैको कम्प्युटरमा कम्प्युट गरेर आएको छु नि त, त्यही भएर त्यो क्लाउड कम्प्युटिङ भयो। क्लाउड किचनको कन्सेप्ट जस्तो, क्लाउड किचन भन्छौँ नि आजकल हामी। क्लाउड किचनमा के हुन्छ, कसैले किचन बनाएर राखिदिएको छ, होइन? मेरो काम के भन्दाखेरि मेरो चाहिँ रेसिपीहरू मात्रै छ, त्यो रेसिपीहरू डिफ्रेन्ट ठाउँमा बेच्न पर्ने छ, होइन? सबै ठाउँमा मैले किचन खोल्दै बसेर त साध्य हुँदैन नि त, त्यहीँ स्टाफ राख्नु पऱ्यो। म रेसिपी पठाउँछु, मेरो मिक्सर्सहरू के के छ त्यो चिजहरू पठाउँछु। त्यस पछाडि त्यो पकाएर रेडी पारेर डेलिभर गरिदिने काम के गर्छ भन्दाखेरि त्यो किचनले गर्छ, होइन? त्यही भएर त्यसलाई क्लाउड किचन भनेको। त्यो म ओन गर्दिनँ, तर मैले त्यहाँनिर पठाउनु पर्ने सबै डेटा सेटा सबै पठाइदिन्छु, प्रोसेसिङ गरेर उसले डेलिभर गरिदिन्छ मलाई। क्लाउडले पनि त्यही हो।